श्री परमात्मने नमः। श्री स्वस्थानी परमेश्वरै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो। एष्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमातः चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री भवानी शङ्कराभ्यां नमः। ॐ माधव नारायणाय नमः। महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभ दक्ष शूलिन गङ्गा हर मृदमदनारे हर शिव शङ्कर गौरीशं वन्दे गङ्गा धरमीशं। रौद्रां पशुपतिमीखानां पलहे काशी पुरीनाथं। गौरीशङ्कराभ्यां नमः। हर हर महादेव। अगस्त्य महामुनिले बडो खुसी भएर कुमारजीका चरणारविन्दको वन्दन गर्नुभयो। हे कुमारजी, भगवानका मङ्गल्यमय अमृत र अनेक मङ्गल्यमय प्रभुका लीलाहरूलाई श्रवण गरेर कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः, त्यो परमात्माको समर्थता सुनेर मलाई साह्रै श्रद्धा भाव परमात्मामा जागिरहेको छ। भगवान परमात्माबाट सो त्रिपुर र दहन गरिबक्सेर मय दानव तारकाक्ष विद्युतमाली कमलाक्ष र सम्पूर्ण दैत्यहरूलाई नाश गरेर सारा देवहरूको जय जयकार भगवानले प्राप्त गरिबक्स्यो। यस पश्चात भगवान परमात्माका दिव्यमय स्वभाव आज्ञा होस् भनेर श्रवण गराउनुभयो, वन्दन गर्नुभयो। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, भगवान आशुतोष त्रिपुरारी प्रभु वास्तवमा अव्यय आत्मा होइबक्सिन्छ। ब्रह्मा विष्णु महेशद्वारा पनि सर्वदा आराधना गरिने माङ्गल्यमय स्वरूपमा शोभित हुनुहुन्छ। त्यो विश्वम्भर भगवान आशुतोष त्रिपुरारी प्रभु महेश्वरलाई म बारम्बार वन्दन गर्दछु। त्रिलोकीनाथ मृत्युञ्जय भगवानलाई म वन्दन गर्दछु। शनि महामृत्युञ्जय भगवान, जसलाई सम्पूर्ण प्रकारका सङ्कट आइपरेका छन्, तिनीहरू मृत्युका शैयामा पुग्नेवाला छन्। जसले मृत्युञ्जय भगवान शिवको ध्यान गर्दछ, जसले त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम मह उर्वारुक मी भव बन्धनान मृत्योर्मोक्षीय मामृतात् भनेर भगवान शिवको ध्यान गर्दछ भने, पुण्य कार्य गर्दछ भने, बिल्वपत्र अर्पण गर्दछ भने महादेवी एवं महादेव प्रसन्न भएर शक्ति र शक्तिमान स्वरूप परमात्माको आशीर्वचन प्राप्त हुन्छ। त्यस्ता भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ, भवानी शङ्करका चरणारविन्दको म बारम्बार वन्दन गर्दछु। भगवानले हे अगस्त्य महामुनि त्रिपुर दहन गरिबक्स्यो र परमात्माका दिव्यमय शक्तिलाई देखेर भगवानले सम्पूर्ण स्तुति गरिएका देवहरूलाई शान्ति गराइबक्स्यो, आनन्द प्रदान गर्नुभयो। इन्द्रादि गणहरूले, भगवान विष्णुले र सम्पूर्ण ब्रह्मादि गणहरूले भगवान आशुतोष त्रिपुरारी प्रभुलाई अनेक प्रकारका मन्त्रहरूद्वारा अभिषेक गरे, पुष्पवृष्टि गरे र भगवानका निराजन परमात्मालाई अर्पण गर्नुभयो। भगवान आफ्ना आफ्ना स्थानहरूमा प्रभु ब्रह्माजी ब्रह्मलोकमा पाल्नुभयो, विष्णु वैकुण्ठमा पाल्नुभयो, देवीहरू आफ्ना आफ्ना आश्रयमा पाल्नुभयो, भुवनेश्वरी भवानी आफ्नै स्थानमा पाल्नुभयो। यस्तै गरेर साक्षात् भगवान शिव कैलाशमा पाल्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। हे अगस्त्य महामुनि, अब हजुरलाई म दक्ष प्रजापतिले जब विवाहको दिव्यता गर्नुभयो, सारा दिक्पालहरूलाई र सम्पूर्ण देवहरूलाई आफ्ना 33 कोटी कन्याहरू प्रदान गर्नुभयो अनि सबैले पिता माताजीको सम्मान गरेर ढोग भेट गर्न लागे। एक दिनको समय हो, ब्रह्म ठुलो गोष्ठी भएको थियो प्रयागराजमा, सारा देवहरू आउनुभएको थियो, दक्ष प्रजापति पनि उपस्थित हुनुहुन्थ्यो, बिरणी पाल्नु भएको थियो। यस्तै गरेर सारा ब्रह्मादि देवहरू सबै आएर बस्नुभएको थियो। यहाँ भगवान शङ्कर पनि गौरी महारानीका साथमा पाल्नुभयो। जय शम्भो हर महादेव। र त्यो समयमा हे अगस्त्य महामुनि, दक्ष प्रजापति सारा पृथ्वी तलका एउटा दक्ष भएको हुनाले उनलाई म ठुलो हुँ, मलाई सबैले प्रणाम गर्नुपर्दछ भन्ने भावना थियो। सबैले उठेर भेट गरे अनि साष्टाङ्ग प्रणाम पनि गरे। तर भगवान शिवले सोच्नुभयो, यो दक्ष र म भित्र रहेको आत्मा म पनि शिवै हो, त्यो आत्मा रूप ब्रह्म पनि शिवै हो, यसैले यहाँ प्रणाम गर्न त्यति जरुरत छैन भन्ठानेर विश्वम्भर भगवान शिव चुप लागेर उभिरहनुभयो। त्यो देखेर दक्ष प्रजापतिलाई यत्रो धेरै सभासदका बीचमा यत्रो धेरै सभासदका बीचमा उपस्थित भएका देवहरूका साथमा मेरा यत्राविधि सम्पूर्ण दिक्पालहरू पाल्नु भएको छ, योगेश्वरहरू पाल्नु भएको छ, विष्णु भगवान पाल्नु भएको छ, ब्रह्मादि गणहरू पाल्नु भएको छ। आफ्ना दम्पतिहरूका साथमा मेरा ज्वाइँहरू सारा उपस्थित भएका छन्। अब यी मेरा ज्वाइँ भनाउँदा जेठा ज्वाइँ यो महादेव बौलाहा दिँदैन दिन्न भन्दा भन्दा विष्णुले छल गरेर हातमा मेरो छोरी पारिदियो। आज मेरो यो यज्ञ सभामा बेइज्जत गरिदियो भनेर बस्नु खानु भएन। धुमधामले अगस्त्य महामुनि आफ्नो शिवजीलाई गाली गर्नुभयो। त बौलाहा होस्, बागम्बर लाएर हिँड्ने, नङ्गे धडङ्गे भएर हिँड्ने, बुद्धि नभएको, विवेक नभएको, भाङ धतुरो खाएर हिँड्ने, नाकको माला लगाएर हिँड्ने, त्रिपुण्डी धारण गरेर हिँड्ने, जिउभरि भस्म लगाउने, मरेका मान्छेहरू काका मरेका छन् भनेर त्यहाँ हतार हतार गरेर विभूति लाएर त्यो मरेका मान्छेको शरीरभरि विभूति दलेर चाहिँ भस्मेश्वर भएर हिँड्ने, भस्म लगाउने, यस्तो प्रकारको हेर्दै नराम्रो, यस्तो राम्रो सजी सजाउ भएको सभामा यस्तो प्रकारको अशोभनीय बौलाहाको दर्शन मैले गर्नु धिक्कार छ। आजदेखि मेरो यज्ञ सभामा कहिल्यै पनि तँलाई म उपस्थित गर्ने अनुमति दिन्न र रेस्टिकेट आजैबाट यज्ञ सभामा उपस्थित हुने छैन र बोलाउने पनि छैन भनेर रिसले दक्ष प्रजापतिले यस्तो प्रकारको श्राप गरेका थिए। यसै समयमा सारा ब्राह्मण देवहरूले पनि यो शब्दलाई अनुमोदन गरेको हुनाले गणनायक परमात्मालाई रिस उठ्यो। आफ्ना स्वामी भगवान परमात्मालाई, आफ्ना पिताजीलाई आज यस्तो श्राप दिएको देखेर तपाईँहरूले पनि धर्मको दिव्यतालाई नबुझिकन दिएको केवल बोलीको भर मात्रै जनहरूले विश्वास गरून् भनेर श्राप दिनुभयो। त्यसैले ब्राह्मण वचनम परिपूर्णमस्तु भनिन्छ नि त। भगवान शिवले आज्ञा वो ठिकै छ, दक्षहरूले बोल्ने भाषा यस्तै हो। हे गणनायक, हे कुमार, हे नन्दी, हे भृङ्गी, हे चतुष्षष्ठी योगिनी, यहाँ रिसाउन कोही प्रकार छैन। जगतका जीवहरूले बोल्ने परिभाषा यस्तै हुन्छ, किनभने गुह्य रूपमा ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, जसले ब्रह्मानन्द स्वरूप परमात्मालाई जान्दैन, आफैभित्रको आत्मालाई बुझ्दैन, उसले आसनको गर्व गर्छ भने कुन आसनको गर्व गर्ने त्यो बुझ्नु पर्थ्यो। तर कर्मकाण्डी नै परिभाषाले जीवको मुक्ति हुन सक्दैन। अहङ्कार त भइरहन्छ, यस्तै हो। त्यही पनि हाम्रा आफन्त हुनुहुन्छ दक्ष प्रजापति पिताजी एवं बिरणी माताजी, हामीलाई कन्या दिनुभएको छ। भगवान यसै कारणले कुनै पनि कार्य गोष्ठीहरूमा, शुभ कार्यहरूमा महादेवी र महादेवलाई निमन्त्रणा हुँदैन थियो। समय प्राप्त भयो, ठुला ठुला पुण्य कर्महरू पनि गर्नुपर्दछ, राम्रा राम्रा कार्यहरू पनि गर्नुपर्दछ। हामीसँग सम्पत्ति छ, ऐश्वर्यहरू पनि छ भन्ने विचारले दक्ष प्रजापतिले महादेव र महादेवीदेखि बाहेक, किनभने महादेव राम्रो भएर आउँदैन, आउँदै नाङ्गे दडङ्गे नङ्गे भुतुङ्गे भएर चतुष्षष्टिनी योगिनीहरूका साथमा भूत प्रेत पिशाच प्रथम गण सहित भएर सुसज्जित गर्दै खिलखिलाहट गर्दै यस्तो प्रकारद्वारा आउँदछन्। आउँदै यो हाम्रो यज्ञ सभा नै नराम्रो देखिन्छ। यहाँ त भगवान विष्णु आउनुहुन्छ, ब्रह्मादि देव आउनुहुन्छ, इन्द्रादि गणहरू आउँछन्, सारा देवहरू आउँछन्, अप्सरा किमपुरुषहरू आउँछन्, मेरा छोरी ज्वाइँहरू सारा सजी सजाउ भएर दिक्पालहरू आउनुहुन्छ, कुबेर आउनुहुन्छ, अरू सबै पाल्दछन्। यो सभा सुसज्जित भएको सभामा त्यो महादेव र महादेवीलाई भने नबोलाउने। किन भन्दा महादेवीको त गल्ती छैन, तर महादेवीलाई बोलाउँदा, छोरीलाई बोलाउँदा ज्वाइँ पनि पछि पछि आइहाल्दछ। कसले बोलाउँछन् र जाउँला भनेर हेरेर बस्या हुन्छ ज्वाइँ। उसलाई यस्तो प्रकारको ठेगान छ, बेइज्जत हुन्छ हाम्रो यज्ञको, निमन्त्रणा गर्नु नगर्नु भनेर बिरनीलाई बताउनु भयो। सम्पूर्ण सामग्रीहरू तयार भयो, सबैलाई आमन्त्रण गरियो धुमधामसँगले।
निमन्त्रणा पठाउन सबैतिर गएको छ। सबै देवहरूको उपस्थित हुँदैछ। आफ्ना छोरी ज्वाइँहरू 33 कोटी सबै उपस्थित हुँदैछन् र यज्ञको दिव्यमय प्रकारद्वारा ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गरेर ओम स्वस्ति न इन्द्र वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारिक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातुः, यस्ता प्रकारका स्वस्ति अनेक अनेक मन्त्रहरू पढेर यज्ञको प्रारम्भ भो। विष्णु र राटमसी विष्णु र ध्रुवोसी विष्णु र वैष्णवमसी। अब दिव्यमय दीपको पनि दर्शन गर्ने त्यहाँ व्यवस्था भएको रहेछ। दीप ज्योति परम ब्रह्म दीप ज्योति जनार्दनः दीपो मे हरतम पापम दीप ज्योतिर्नमस्तुते। दीपको प्रज्वलन पनि गरियो। पुण्य कर्महरूको सारा जनहरू सजी सजाउ भएको छ। आज दक्ष र बिरणी असाध्यै सजधज भएर यज्ञको आयोजना गर्नुभएको छ। सबै जनहरू अलङ्कृत भएर आउनुभएको छ। ब्रह्मादि गणहरू आउनुभयो, विष्णुका गणहरू लक्ष्मी सहित भगवान नारायण प्रभु पाल्नुभयो। सम्पूर्ण आफ्ना छोरी ज्वाइँहरू पनि गच्छे अनुसारका सौगात बोकेर अलङ्कृत भएर दक्ष प्रजापतिका यज्ञ सभामा पाल्नुभयो। यसै समयमा हे अगस्त्य महामुनि, कैलाशमा सती देवीका साथमा भगवान शङ्कर आज how लाउ बिलाउ गर्दै हुनुहुन्छ, क्रीडा गर्दै हुनुहुन्छ। भगवान शिव भनेको यसै समयमा खेल्न लाग्दाखेरि आज जुवा खेल्ने इच्छा भयो। जुवामा हार जित हुने गर्दछ। सबै हार जितको समयमा जगदम्बा पार्वती महाराजले सबै जित्नुभयो। मुण्डमाला जित्नुभयो, सर्पको गहनाको माला त्यो पनि जित्नुभयो, भगवानले माला देखाउनुहुन्छ त्यो पनि जित्नुभयो। अब के हान्नुहुन्छ महाराज, सबै मैले जितेँ, अब त मेरो जित भयो भनेर जगदम्बा सतीदेवीले आज्ञा भयो। भगवानले आज्ञा हुन्छ, अब यो आधा शरीर तिम्रो भइगयो, आधा शरीर बाँकी रहेको छ, यही पनि म अब जुवामा हान्छु भनेर तयारी हुनुभएको। जगदम्बाले आज्ञा हुन्छ, भगवान यो शरीर त जुन दिन मेरा पिता माताजीले सङ्कल्प गरेर हजुरलाई मेरो हात हजुरको हातमा हजुरको साथ प्रदान गर्नुभयो, त्यो दिन नै मेरो आधा शरीर हजुरको भएको छ, हजुरको आधा शरीर मेरो भएको छ। त्यसैले त्यो शरीर मेरै हो, यो शरीर हजुरको हो। यो दुईटा शरीर अथवा यो दुईटा शरीर एउटै हो। अब महादेव भन्ने साथमा महादेवी भन्ने अर्थ लाग्छ भगवान, र महादेवी भन्ने बित्तिकै महादेव भन्ने अर्थ लाग्दछ। महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे। बारम्बार त्रिपुर विश्वमा नै भगवान यस्तै प्रकारको स्वभाव छ। त्यसैले प्रकृति र पुरुष एउटै भएपछि बल्ल यो एउटा शरीर चल्ने गर्दछ। प्रकृति भनेको शरीर हो, पुरुष भनेको शिव हो। प्रकृति भनेको शरीर हो, पुरुष भनेको आत्मा हो। त्यसैले आत्मा नै शिव हो। आत्मा र परमात्माको सम्बन्ध भएपछि बल्ल शिव भन्दछ। सत्यम शिवम सुन्दरम। यो शरीर त्यसै बोल्दैन परमात्मन, हजुरको निगाहले बोल्दछ। यो शरीर हजुरको हो, हजुरको आत्मा रूप शरीर मेरो हो। त्यसैले त्यो शरीर र यो शरीरलाई जुवा हान्नु पर्दैन। जुन दिन सङ्कल्प गरेर बुवा मुवाले हामीलाई विवाह गरिदिनु हो, त्यो दिन नै यो शरीर मेरो अधीनमा छ र मेरो शरीर हजुरको अधीनमा छ। यसलाई नै दाम्पत्य जीवन भन्दछ। यो प्रणय विलास आनन्द नै जीवनको सबैभन्दा ठुलो कमाई हो। पति पत्नीको सौहार्द सुख, एकअर्कामा कौटिल्य आनन्द लिने जुन प्रक्रिया छ, यो दिव्यमय प्रकारद्वारा गृहस्थको वास्तविक आनन्द यही नै हो। जगदम्बाले आज्ञा भयो र यसै समयमा भगवान महादेव बडो खुसी भएर आनन्दित भएर बसिराखी बसेको थियो, खुसी हुनुभयो। ओहो, जगदम्बाले कस्तो राम्रो प्रियसी शब्दहरू वाचन गर्नुभयो भनेर सम्झिरहनु भएको छ। तिमी धन्य रहेछौ हे सती, बडो मङ्गल्यमय तिम्रो शुभमय विचारहरू हो यो। त्यसैले सर्वदा भाग्यमा पनि शुभै शुभ छाओस् भन्ने आशीर्वचन महादेवले प्रदान गर्नुभएको छ। जय शम्भो हर महादेव। यसै समयमा जगदम्बाले देख्नुभयो आकाश मण्डलबाट सब आवाज गर्दै एकदम प्रकारद्वारा आकाश मण्डलबाट रथमा सबै आरूढ भएर अलङ्कृत भएर दक्ष प्रजापतिका यज्ञतिर आफ्ना जनहरू सब बहिनीहरू सब गइरहेको देख्नुभयो। आफ्ना स्वामीहरूको साथमा अलङ्कृत भएर जान लागेको देख्नुभयो र उहाँले सोध्नुहुन्छ, यी कहाँ गएका, को होलान्? महादेवले आज्ञा भयो नजाने ठाउँको बाटो नसोध। यसै समयमा सबै गइरहेका थिए, सबै यज्ञ सभामा गए, सुसज्जित भए। नारद महामुनिले गएर यज्ञको परिक्रमा गर्नुभयो, ब्रह्मादि निवृत्त सम्पूर्ण देवहरूलाई ढोक गर्नुभयो, भगवान विष्णुलाई ढोक गर्नुभयो र उपस्थित भएका इन्द्रादि गणहरूलाई ढोक गर्नुभयो, दिक्पालहरू सबैलाई ढोक गर्नुभयो, प्रणाम गर्नुभयो, दक्ष विरणीलाई ढोक गर्नुभयो। तर भगवान महादेवको आसन पनि छैन, महादेव र महादेवी पनि हुनु भएन। किन आउनु भएन होला भन्ने विचार गरेर यसै समयमा नारद महामुनि कैलाश पर्वतमा पुग्नुभयो। जब कैलाशमा महादेव र महादेवी आनन्दले सुख विलास गरिरहिबक्सेको थियो, महामुनि नारद गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। महादेवले सोध्नुहुन्छ, के कति कामले पाल्नुभयो नारद महामुनि? भगवान, वास्तवमा हजुर जान्नुहुन्छ, सम्पूर्ण प्राणीहरूका ज्योति पुञ्ज हजुर होइबक्सिन्छ, आनन्दका पुञ्ज हजुर होइबक्सिन्छ, तैपनि मलाई प्रश्न गरिबक्सिन्छ भगवान, तैपनि मलाई बिन्ती गर्न मन लागेको छ। दक्ष प्रजापतिले ठुलो यज्ञको आयोजना गर्नुभएको छ। दक्ष प्रजापति एवं बिरणी बडो सजधज भएर सम्पूर्ण ब्रह्मादि निवृत्त देवताहरूका साथमा प्रवृत्ति ऋषि देवताहरू यक्ष गन्धर्व किन्नर्व सब उपस्थित हुनुभएको छ। तर हजुर भवानी शङ्कर प्रभुलाई मैले देखिनँ, आसन पनि देखिनँ, अनि किन होला भनेर एकचोटि म हजुरहरूलाई यो जाहेर गर्नका लागि आएको प्रभु, हजुरलाई जानकारी भएन कि भन्न आएको भनेर आज्ञा हुन्छ। पार्वती महारानीलाई विचार लाग्यो, हामीलाई बोलाउन बिर्सिनु भयो होला, हाम्रा पिता माताजीले बोलाउन बिर्सिनु भयो होला, म गएर ढोगेर आउँछु, जाउँ एकचोटि पुगेर आउँ भन्नुहुन्छ। माइतमा जानलाई के निम्ता चाहिन्छ र? भगवान शिवले आज्ञा भयो, यो जानी जानी नगरेका हुन् देवी, तिमी म त्यो घरमा मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ, हामी जाँदाखेरि उहाँहरूलाई यज्ञमा असर पर्दछ, त्यही भएर हामीलाई नबोलाएको हो। जहाँ अपमान हुन्छ त्यो ठाउँमा नजानु, जहाँ नराम्रो प्रकारको गीत गाइन्छ त्यो गीत सुन्न नजानु, जहाँ आफ्नो कीर्ति अपकीर्ति गाइन्छ देवी त्यो ठाउँमा नजानु, राम्रो हुन्छ। हेर, त्यहाँ गयो भने त्यो सुन्न सकिँदैन, सुन्न नसकेपछि शरीरलाई हामीले परित्याग गर्न प्राणान्त पनि हुन सक्छ, मृत्युको आमन्त्रण पनि हुन सक्छ, तिमी जाने चेष्टा नगर भनेर आज्ञा भयो। स्त्री हट, स्त्रीले हट गरेपछि केही लाग्दैन, म जसरी पनि गएर एकछिन हेरेर पुलुक्क हेरेर कस्तो रहेछ त्यो यज्ञ, को को आएका रहेछन् दिदीबहिनीहरू सबैलाई भेट गरेर आइहाल्दछु भनेर आज्ञा हो। केही नलागेपछि भगवान महादेवले सोचिबक्स्यो, आज बल्ल बल्लको जन्म जन्ममा त्यो जीव मसँग मिल्न आएको थियो, ममा मिलेको जीव फेरि पनि जगतमै फर्किन चाहन्छ, फेरि जगतमै फर्किन चाहन्छ। सारा नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरूका साथमा भगवान महादेवले सारा प्रकारका जुहारातहरूले भरि भराउ गरेर सुसज्जित गरेर आजदेखि यो जन्ममा सतीसँग मेरो भेट हुनेवाला छैन, यो अन्तिम दिन हो भनेर भगवान महादेवलाई ज्ञान छ। तर स्त्री हटका कारणले यो दुःख आइपर्दैछ। जगदम्बा जानुभयो, जब यज्ञ सभामा पुग्नुहुन्छ उहाँले गएर यज्ञ सभामा सम्पूर्ण प्रकारद्वारा चारैतिर परिभ्रमण गर्नुभयो, हेर्नुभयो र आफ्ना स्वामीले हुनुहुन्न, बाँकी सबै हुनुहुन्छ। आफ्ना बहिनीहरू पनि सबै आउनुभएको छ, आफ्ना ज्वाइँहरू सबै आउनुभएको छ, ब्रह्मादि गणहरू पाल्नु भएको छ।
दिक्पालहरू सबै आउनुभएको छ। सहज धज गरेर यज्ञमा ब्राह्मणहरूद्वारा स्वाहा सुधाका कर्महरू भइरहेका छन्। विष्णु र राटमसी विष्णु र ध्रुवोसी भगवान विष्णुको आराधना भइरहेको छ। ब्रह्मादिदेवहरूको आराधना भएको छ, देवादिदेवको, महादेवको आराधना छैन। गएर पिता माताजीलाई रुँदै भन्नुहुन्छ, हे माता, हे पिता, हामीले के कुरा गर्यौँ र हामीलाई आज यो यज्ञमा निमन्त्रणा गर्नु भएन? कि हामी हजुरका छोरी ज्वाइँ होइनौँ? हामीलाई हजुरले फेरि हजुरले अपकीर्ति गरिबक्से जस्तो लाग्छ कि बिर्सनु भयो कि हेला गर्नुभयो कि भनेर सोध्नुभयो। यसै समयमा हे अगस्त्य महामुनि, दक्ष प्रजापतिले भन्दछन्, तिमीले कुनै गल्ती गरेकी छैनौ। तिमीलाई बोलाउँदाखेरि यो कार्यका लागि अशोभनीय देखिने महादेव हेर्दै नराम्रो भूत प्रेत पिशाचहरूलाई सँगै घेरेर नङ्गे दडङ्गे भएर त्यो बाबा यहाँ आउँदछन्। त्यस्तो नराम्रो अशोभनीय स्वरूपलाई देखेपछि यो यज्ञको आनन्द आउँदैन। हेर त, यो सजधज गरेर सब अलङ्कृत भएर यज्ञमा उपस्थित भएका छन्। त्यस्तो ठाउँमा महादेव यहाँ कहाँ आउन लायक छ? तिमीले गल्ती गरेकी छैनौ, तर तिमीलाई बोलाउँदाखेरि महादेव पनि आउला भन्ने डरले नबोलाएको। सती देवीले सम्झाउनु भयो, महादेव त विश्वभर हुनुहुन्छ, विश्वभरिका सम्पूर्ण यज्ञहरूको भागमा रुद्र भाग परेन भने, शिवलाई भाग दिएन भने त्यो यज्ञ पूर्ति हुन सक्दैन। हजुरहरूलाई जानकारी छैन, शिव बेगरको यज्ञ हुँदै हुँदैन। त्यसो हुनाले शिव स्थापना गरेपछि मात्र बाँकी यज्ञ परिपूर्ति हुने गर्दछ। यत्रा देवताहरू आउँदा यदि त्यो शिवकै पूजा नगर्दा पुरा नहुँदो रहेछ भने नहोस्, हामी त्यो बौलाहालाई बोलाउँदैन म भनेर दक्ष प्रजापतिले यस्तो कुवचन बोल्यो। जगदम्बा सतीदेवीलाई सहन हुन सकेन। हे अगस्त्य महामुनि, उहाँले राम भगवान शिवको अपद्रोह अथवा द्रोह नराम्रा वचन बोलेको शब्द सुनेर कान बन्द गर्नुभयो। यज्ञलाई परिक्रमा गरेर दक्ष प्रजापति र त्यो यज्ञलाई थु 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 गरेर चारैतिर थुकिदिनु र बारम्बार महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभ दश सोलिन गङ्गा हर मृद मदनारे भनेर यस्ता भगवान शिव शिव भन्दै नाम उच्चारण गरेर यज्ञलाई, यज्ञेश्वर भगवानलाई परिक्रमा गरेर त्यो यज्ञमा हाम फाल्नु हो, यज्ञमा प्रवेश गर्नु हो र सारा यज्ञमा अनेक प्रकारको उत्पात प्रारम्भ भयो भन्ने प्रसङ्ग सहित आज सतीदेवी दक्ष प्रजापतिको नराम्रा शब्दहरूलाई र आफ्ना स्वामीको एकदम प्रकारद्वारा नराम्रा शब्दहरू श्रवण गर्न नसकेर यज्ञमा यो शरीरलाई आहुति गर्नु बाहेक उहाँले केही सम्झिबक्सेन। यज्ञमा प्रवेश गर्नुभयो। उहाँले बाँच्नको कुनै पनि अर्थ छैन, यस्ता पिताजीको सन्तति भएर बाँच्नुभन्दा जसले शिवको अपकीर्ति गाउँदछ, नराम्रो कीर्ति गाउँदछ भने त्यस्ता जनको मुख हेर्नुभन्दा बरु मर्नु तुल्य हुन्छ भनेर अग्निमा प्रवेश गर्नुभयो। महाउत्पात हुन थाल्यो, हावा हुन्डरीहरू चारैतिरबाट चट्याङका आवाजहरू आउन थाले र अनेक प्रकारका विघ्न हुन लाग्यो। यज्ञमा अनेक प्रकारका अशुभ सूचकहरू देखिन थाले भन्ने प्रसङ्ग कुमारजीले अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो र यज्ञमा प्रवेश गरेपछि यज्ञ नै ठप्प रोकिएको छ भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत यहाँ परिपूर्ण हुन्छ। हे अगस्त्य महामुनि, म अगाडि हजुरलाई यो क्रमशः यो दिव्य अमृत श्रवण गराउने छु भनेर आज्ञा भयो। सोही प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नर्मदल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरीतो ब्रह्मणा सन्तु निर्भयः पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः। गौरी शङ्कराभ्यां नमः।